यो विषयमा भिडियो नबनाऊ भनेको होइन, बाध्य भयो साथीहरू। सबैले तपाईँको ओपिनियन चाहिँ के छ दिइराख्नु न, यसरी पब्लिकमै आइसकेपछि त बोल्नुपर्छ केही त केही भनेर मलाई धेरै टेक्स्ट मेसेज अनि कमेन्ट है आएको छ। अनि मलाई त्यो भिडियोमा चाहिँ यो कमेन्ट चाहिँ उठाएर बोल्न मन, कमेन्टै पढ्न मन लाग्यो कि कमेन्ट पढौँ ल साथीहरू। आफ्नो व्यक्तिगत कुरा, निजी मामला यसरी पब्लिकमा ल्याउन कतिको राम्रो होला दिदी? यसरी नल्याएको भए हुन्थ्यो। बिचरा साना बच्चाहरू रहेछन्, बा आमाको सम्बन्ध जे जस्तो भए पनि बच्चाहरूले देख्ने गरी भन्नु हुँदैन। हुन त मलाई पनि केही थाहा छैन, मलाई पनि अरूको निजी मामलामा बोल्न। अरे हजुर, मलाई पनि त्यस्तै लाग्छ होइन। सत्य के हो पछि आएको मान्छेलाई भन्दा पनि पहिलाको मान्छेलाई थाहा होला उहाँहरूको बिचमा होइन, पछि आएकोलाई पनि पहिलाको मान्छेले सुनाएर थाहा भएको होला। सो सोसल मिडियामा धेरै देख्दाखेरि चाहिँ जुन अहिले धेरै पीडित देखिन्छन् होइन, उसको चाहिँ पास्टको कुरालाई धेरै ल्याएर सामाजिक सञ्जालमा धेरै उसलाई नराम्रो बनाइएको जस्तो देखिन्छ हेर्दा है। तपाईँहरू जस्तै हो, म पनि हेर्ने मात्रै हो, रियालिटी त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। हामीले सोसल मिडियामा यसो देख्दा मै नि बी स्ट्रङ, स्टे स्ट्रङ भन्ने मात्र हो कि भोग्ने आफैले हो होइन। सो त्यही भएर म चाहिँ के भन्छु यो विषयमा भने, भरिसके तपाईँहरूको मामला मिल्ने सम्बन्ध छ भने कलहरू गर्नुहोस्, पब्लिकमा नल्याइकन भित्रै मिलाउनुहोस्। मिल्ने सक्ने छैन भने कानुनी दायरामा जानुहोस् है, कानुनमा जानुहोस् र मिलाउनुहोस्। यो टिकटकमा चाहिँ नआउनुहोस्। त्यस्तो भिडियो हेर्ले अरूले के पाउनु, त्यो भिडियो हेरेर अरूले के सिक्ने है। अनि हो पर्सनली कुरा गर्नुहोस्। अब बच्चा बच्चीले अहिले त अब टिकटकहरू त्यति चलाउँदैनन् है, देख्दैनन्, पछि गएर देखिहाले चलाउनु, अब हुर्किँदैछ नि त दिनदिनै सबैको है, हेरिहाल्यो भने पनि यस्तो थियो हाम्रो बुवा आमाको सम्बन्ध, यस्तो भएको रहेछ भन्दा उनीहरूलाई पनि अलिक राम्रो लाग्दैन कि, राम्रो लाग्दैन नि त आफ्नो पारिवारिक कुराहरू बाहिर ल्याएको। अचेलका बच्चाहरूलाई त झन् फोटो खिच्न भिडियो बनाउनु त मान्दैन, झन् यस्तो कुराहरू ल्याएको त झन् कति गाह्रो हुन्छ होइन। सो त्यही भएर मलाई चाहिँ पब्लिकमा ल्याएको राम्रो लाग्दैन। भरिसके तपाईँहरूले पनि म चाहिँ के भन्छु भने, यो पक्ष राम्रो यो पक्ष नराम्रो भन्नुभन्दा पनि भनेर चाहिँ तपाईँहरू टिक्का टिप्पणी गरेर कसको सपोर्ट कसको सपोर्ट भनेर एकअर्कामा भिडियो बनाउनु भन्दा पनि तपाईँहरूले चाहिँ सल्लाह दिनुहोस्। तपाईँहरूको फेसबुक, टिकटक, के अरे फेसबुक पर्सनल ठाउँ छैन, कुरा गर्नलाई नम्बर छैन, कलहरू गरेर सल्टाउनलाई भन्ने खालको उहाँहरूलाई मोटिभेट दिनुहोस् कि, ताकि यो यस्तो त्यो उस्तो, त्यसले मैले यसरी देखाएको छ, त्यो यस्तै हो भनेर आफूले भोगे जस्तो गरेर अरूको लाइफलाई इन्टरफियर नगर्नुहोस्। आफैले भोगेको जस्तो गरेर अरूलाई तँ यस्तो भनेर नऔल्याउनुहोस् है। अनि अर्को कुरा रह्यो, अरू त जे जस्तो भए पनि धर्म अनि पहिरनमा चाहिँ कहिले पनि औँला नउठाउनुहोस्। त्यसै पनि त्यो व्यक्तिले कहिले पनि धर्म परिवर्तन अनि पहिरन परिवर्तन गर्दैन है। तर सामाजिक सञ्जालमा सबै तिमीहरू सबैजनालाई अहिले कन्ट्रोभर्सीमा पर्नुभएकोलाई हेर्दाखेरि चाहिँ पीडित चाहिँ मलाई विष्णुप्रिया नै हो जस्तो लाग्छ। अहिले मात्र होइन, पहिल्यैदेखि नै होइन। अहिले जति नै सतको जो रोए जेसुकै गरेर सिम्पथी ज्ञान गरे पनि होइन, विष्णुप्रिया रोए पनि अरू मान्छे रोए पनि मलाई नरुँदा पनि रुँदा पनि पहिल्यैदेखि नै विष्णुप्रिया नै सही लाग्थ्यो लाग्नु चाहिँ है। अझै पनि मैले चाहिँ भन्दैछु, म चाहिँ भोगेकै जस्तो गरेर चाहिँ त्यो विष्णुप्रियालाई सपोर्ट गर्दै गर्दा तँ अर्को मान्छे गलत होस् है, तँ चाहिँ गलत छस् है पनि भन्दिनँ होइन। सबैको आफ्नो ठाउँ हुन्छ, तर मेरो नजरमा मेरो ओपिनियन्स राखेको मैले मेरो मनभित्रबाट चाहिँ मैले यसो हेर्दा, किन म उसको साथी बेस्टु पनि होइन, हामी टिकटकमा मात्रै फ्रेन्ड छौँ, फेसबुकमा पनि छौँ, हाई हेलो कहिलेकाहीँ पहिला पहिला हुन्थ्यो हाई हेलो, पर्सनल कुरा हाम्रो कहिले साटासाट पनि हुँदैन। ऊ मेरो साथी पनि होइन र ऊ मेरो आफ्नो भित्रमा आफ्नो मान्छे पनि पर्दैन है सपोर्ट गर्नको लागि चाहिँ। सो त्यही भएर मैले मात्र होइन, तपाईँहरू सबैले यसो हेर्दाखेरि चाहिँ को पीडित देखिन्छ, मैले चाहिँ विष्णुप्रिया नै देख्छु है। यसको मतलब फेरि म अर्को मान्छेलाई तँ चाहिँ गलत होस्, तँ चाहिँ रङ छस् पनि भन्दिनँ होइन।
अनि यसो देख्दा विष्णुप्रियाको पास्टहरू धेरै ल्याइएको देखिन्छ पहिलादेखि नै उसलाई चाहिँ गिराउनको लागि होइन, अरूको पास्टहरू भन्दा पनि अनि अर्को मान्छेको पास्ट भन्दा पनि भनौँ न उसको पास्टहरूलाई गिराइएको देखिन्छ। त्यो पास्टलाई एक्सेप्ट गरे नै उहाँको अहिलेको एक्स हस्बेन्डले चाहिँ, पहिलाको एक्स हस्बेन्डले उहाँलाई एक्सेप्ट गर्नुभएको थियो होला। बिचमा उहाँहरूको बिचमा कति कुरा के के भयो, त्यसपछि फेरि त्यो मान्छेको पास्टलाई एक्सेप्ट गरेर नै फेरि अहिलेको हालमा भएको उहाँको श्रीमतीले पनि एक्सेप्ट गरेको होला। सो त्यही भएर तपाईँहरू आफ्नो बाटो लागिसक्नु भएको छ, छोडपत्र पनि भइसकेको छ दुईतर्फबाट। अनि यो फेरि यो सकिसकेको 4 वर्ष 2 वर्ष 3 वर्षभित्रको कुरालाई फेरि ल्याएर टिकटकमा चाहिँ के को लागि चाहिँ किन ल्याउनु भएको है, I don't know that है, किन ल्याउनु भएको। अनि रह्यो अर्को कुरा, त्यति नै कानुनमै जाँदा पनि हुने मिल्ने खालको छ नि, कानुनमा जानुहोस्, तर टिकटकमा ल्याएर अनि एकतर्फी दुईतर्फी को सही को गलत हेर्नु, यहाँनिर कुरौटे भरौटेहरू मात्रै हुन्छन्। यताको कुरा उता, उताको कुरा यता पार्ने, भर्ने, जुदाउने, उचाल्ने, पछारिने हुन्छन्। यदि तपाईँहरू रियल मेच्योरिटी आइसकेको छ, तपाईँहरूमा एकदम मनमा हरी छ भने चाहिँ कानुनमा जानुहोस्, नभए यो यसरी टिकटकमा आएर यता उता यस्तो गर्ने चाहिँ मलाई चाहिँ I hate those person कि मलाई सामाजिक सञ्जालमा पारिवारिक कुरा तपाईँलाई मार्नै बाध्य बनाएको छ भने तपाईँ बाँच्नै सक्नुहुन्न भने एक्लै बस्नुहोस्। र त्यो मान्छेले मलाई मार्न यसरी बाध्य बनाएको थियो, जस्तो अब यो यस्तै यस्तै केस भइरहेछ नि, त्यस्तो हो भने चाहिँ तपाईँहरूले बोल्नै पर्ने हुन्छ। नभए भनेको यो पारिवारिक मामला अलिअलि यस्तो कुराहरू भनेको चाहिँ मिल्न सक्ने भित्रै मिलाउनुहोस्, बाहिर त्यति साह्रो यसरी सामाजिक सञ्जालमा नल्याएकै राम्रो भन्छु है म चाहिँ, मेरो विचारै। फेरि मलाई उहाँलाई त्यसो यो भिडियो बनाउँदै गर्दा नराम्रो गाली आउला है, नराम्रो भन्लान् फेक आइडीहरूबाट है, सो मलाई केही फरक पनि पर्दैन। अनि यो भिडियोको म फेरि कमेन्ट उठाएर फेरि योलाई लम्ब्याउँदै जाने पनि छुइनँ होइन। तर मेरो विचारमा चाहिँ हजुरहरूलाई I don't hate anyone but I love Bishnupriya. तपाईँहरूले कसरी पढ्नुहुन्छ होइन, कसरी हेर्नुहुन्छ कुन नजरले, तर मेरो नजरले मेरो मनले भन्छ कि उनी जहिले पनि सही थिइन् र सधैँ सही हुने छिन् भन्छु ल गाइज। आफ्टर भिडियो बनाइसकेपछि बुढा
भएर धामी जब म तितो जाति पो गरेर
जहिले मलाई यस्तो कुरामा म चाहिँ पहिला कुरा नसुनिकन बोल्थेँ प्रायः होइन, आजकल चाहिँ म यस्तो कुरामा टाढा छु, किनभने मेरो श्रीमानलाई पनि मन पर्दैन। आफ्टर बोलिसकेपछि उहाँ मेरो
म तितो जाति पो गरेको रहेछ भन्छ। त्यो जाति गरेको।
के बोलेको के भएको फेरि कुन काण्डमा सो ल गाइज हाई भनिदिनु नि त एकचोटि। झालमुरी ड्रप गर्न जान आँटेको मेरो बुढो। ल गाइज, तपाईँहरूलाई चाहिँ झालमुरी चटपटे खान मन छ भने चाहिँ कन्ट्याक्ट मी ल। एनिवे